कविता लेखेको थिएँ, त्यो होइन रहेछ। जननायक विश्वेश्वरले ल्याएको राम्रो नीति 33 साल पुस 16 गते बसालेको तिथि। बहुदलीय व्यवस्थालाई सफल पार्नलाई पञ्चकालको त्यो नीतिलाई चिरफार पार्नलाई आन्दोलन नै नभएर मेलमिलापको दिन, सबै पार्टी राजा समेत हात मिलाएको दिन। आज पनि त्यही दिन सम्झी सधैँ सबै भेला भएको, प्रिय नेता गगन थापा उपस्थिति भएको। गगन थापा जिल्ला आएका जनता रमाइरहेका, आफ्नो पार्टी काङ्ग्रेसलाई ऊर्जा दिलाइरहेका। गगन श्रीको हिमाल जस्तै क्रान्तिकारी नेता, जहिले पनि नहारी जित्ने कस्तो युवा नेता। सुन्दा सुन्दै यो कोरिएर दिलै खान्छ हाम्रो, प्रिय पारो काङ्ग्रेसको उही पर्छन् छोरो, उनी पर्छन् छोरो। उनलाई हेरी सबै जनता हुन्छन् एकोहोरो। सक्यो। ऊर्जा शक्ति उमाथि छ, बोल्छन् प्रिय कुरो, आपद पर्दा नडराउने शक्तिशाली सुरो। ऊ जस्तै छन् अरू नेता, लाग्छ उनलाई जोडा, विश्वप्रकाश धनराज गुरुङ रामहरि खतिवडा। हरिबोल र प्रदीप गिरी साह्रै मन पर्ने, सिटौला र रिजाल भए मनकै धोको पुग्ने। कुन खेमा हो चिन्या छैन भन्नै लाज लाग्छ, त्यही खेमाले काङ्ग्रेस पार्टी तर्सिएर टाढा भाग्छ। खेमा जो छ समातेर दाम्लो ल्याई बाँधौँ, भुस्या काटी पानी छिटी त्यही भाँडोमा दिदेऊ। जोत्ने बैल दह्रो भए उर्वर शक्ति देला, कस्तो काङ्ग्रेस रहेछ तिमी आयो छान्ने बेला। जेसुकै होस् तर आज बिपीलाई नै सम्झ्यौँ, उनको विचार सफल पार्न हामी सबै लम्क्यौँ। यति भए खुसी हुन्छ हामी सबको मन, जनता सबै ठिकठाक छन् है हामीलाई भोट दिन। जय नेपाल। मलाई यो कविता भन्न नदिएर तिनचोटि आएँ यहाँ, तिनचोटि आउँदा पनि भन्नु नदिएको हो, तर म उहाँ मेरो नेतालाई हातमा राखेर जान्छु भनेर मैले।
धन्यवाद अम्बिका ढुङ्गेलज्यू। उहाँ प्रजातान्त्रिक आन्दोलनका एक योद्धा हुनुहुन्छ। हरेक आन्दोलनमा, प्रजातन्त्र स्थापनाका लागि भएका हरेक आन्दोलनमा उहाँ सहभागी हुनुहुन्छ। आफ्नो रचनाहरूको माध्यमले उहाँले योगदान पुर्याइरहनु भएको छ। उहाँलाई हामी सम्मान।